र यो नौवटा पालिकाबाट खेलाडी पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार र अभिवादन रहेको छ। पहिलो मेयर कप, आज हामी दाेस्राे मेयर कपको उद्घाटन समारोहमा छौँ। लाग्छ इतिहासमा हामी नेपालमा हेऱ्यौँ भने नेपाली खेलाडीहरू उत्पादन भएका छन्। नेपाली खेलाडीहरू आज विदेशीहरूले खेलाडीहरूलाई किनेर लिएको हामीले इतिहास देखिरहेका छौँ। आज हामीले हेऱ्यौँ भने आज मेयर कपमा भलिबल र क्रिकेट जस्ता खेलहरू यहाँ हुँदैछन् र मुख्य गरेर आज हामीले हेऱ्यौँ भने क्रिकेट असाध्यै अन्तर्राष्ट्रिय रूपमा चर्चा र परिचर्चाको विषयमा अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। त्यस्तै गरेर फुटबल र भलिबलहरू अहिलेको सिङ्गो युवाहरूलाई केन्द्रित गरेर युवाहरूका शक्तिहरूलाई प्रदर्शन गर्ने, क्षमताहरूलाई प्रदर्शन गर्नको निमित्त हामीले युवाहरूलाई केन्द्रित गरेर अगाडि बढ्न सकिएन भने पनि आज सरकारको बीचमा चुनौतीको विषय खडा भइरहेको हामीले देखिरहेका छौँ। आज युवाहरूले यति चाहे भने सायद देशमा जे पनि गर्न सक्छन्, जस्तोसुकै चुनौतीको सामना गर्न सक्छन् भन्ने कुराहरू आज इतिहासले पुष्टि गरेको छ। हामीले हेऱ्यौँ भने 10 वर्षको जनयुद्धमा हेऱ्यौँ भने पनि सिङ्गो नेपाली युवाहरू 240 वर्ष पुरानो राजतन्त्रको अन्त र नेपालमा गणतन्त्र स्थापना गरेको इतिहास छ। आज हेऱ्यौँ भने पनि युवाहरूले 2 दिनमा सरकार परिवर्तन गरेका छन्। त्यस कारणले गर्दाखेरि आज हामीले सत्ता सरकार परिवर्तन गरेका छौँ, व्यवस्था परिवर्तन गरेका छौँ, अवस्था परिवर्तन गर्न जरुरी छ। आजको इतिहासमा सिङ्गो युवाहरू हामी मिलेर अब व्यवस्थाहरू हामी परिवर्तन गर्दै आएका छौँ। आज अब अवस्था परिवर्तन गर्नको निमित्त सबै युवाहरू, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर जान जरुरी छ जस्तो हामीलाई महसुस भएको छ। त्यस कारणले आज यहाँ मेयर कप सञ्चालन हुँदैछ। सबै खेलाडीहरू अनुशासनका साथ हामीले खेल्न जरुरी छ। मुख्य गरेर युवाहरूमा, खेलाडीहरूमा अनुशासन नै व्यक्तिको गहना हो। त्यस कारणले सबै व्यक्तिमा आत्म अनुशासन र व्यक्तिगत अनुशासन हुन जरुरी छ। सबै रेफ्रीदेखि लिएर खेलाडीहरू, यहाँको सिङ्गो उपस्थित आदरणीय नगरपालिकाका जनसमुदायहरूलाई यो मेयर कप जति सकिन्छ एकदम सौहार्दपूर्ण वातावरणमा सफल गर्न हामी सबै लागेर हामी गर्नुपर्छ जस्तो लाग्छ। मात्रै सरकारले चाहेर हुन्न, यहाँको सबै व्यवस्थापनदेखि लिएर सबै हामीले जनसमुदायहरू पनि यहाँ एकपक्षीय ढङ्गले लाग्नुभयो भने युवा खेलाडीहरू सबै पालिकाबाट यहाँ उपस्थित युवा खेलाडीहरू पनि अनुशासनका साथ खेल्नुभयो भने हामीले यो मेयर कप चाहन्छु। हस्त धन्यवाद, नमस्कार।